आदरणीय दर्शकवृन्द नमस्कार। स्वीट अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। मिठो, सही र सत्य न्यूजका लागि स्वीट अनलाइन टेलिभिजनलाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। आज हामी कुराकानी गर्दैछौँ सुपरस्टार नायक प्रदिप खड्काको। नायक प्रदिप खड्का जो नेपाली चलचित्रमा राम्रो नाम र दाम कमाउन सफल छन्। उनका फ्यान फलोअर्सको कुरा गर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका छन्। त्यस्तै विदेशमा पनि उनको क्रेज त्यस्तै छ। कडा मेहनत र संघर्षले प्रदीपलाई आजको यो सफलतामा पुर्याएको हो भन्दा अतिउक्ति नहोला। अहिले उनका फ्यानहरूले उनलाई किङ स्टारको ट्याग दिएका छन्। प्रत्येक युट्युबको कमेन्टमा उनलाई किङ स्टार भनेर उनका फ्यानले सम्बोधन गर्ने गरेका छन्। उनले आफ्ना फ्यानहरूलाई सहज होस् भनेर फ्यान क्लब पनि खोलेका छन्। प्रदिप भनेपछि मरिहत्ते गर्नेको संख्या धेरै पुगेको छ। के छ उनमा त्यस्तो जादु जो कोही उनलाई भेट्न पाउँदा आफू भाग्यमानी रहेको महसुस गर्ने गरेका छन्। अहिले प्रदिप बहुप्रतीक्षित चलचित्र प्रेमगीत 3 को तयारीमा व्यस्त छन्। उनलाई भेट्न मात्रै टाढा टाढाबाट काठमाडौँसम्म धाएर आउने गरेको प्रदिपले हामीलाई जानकारी दिएका छन्। उनी पनि जति सक्दो फ्यानहरूलाई भेट्ने प्रयास गरेका हुन्छन्। उनी अगाडि भन्दै गए, समय हुँदैन, सकेसम्म म उनीहरूको म्यासेजको रिप्लाई गर्ने गर्छु र फ्यानहरूलाई मेरो समस्या बुझिदिन पनि आग्रह गर्ने गरेको छु। प्रदिपलाई इन्स्टाग्राममा भेटिन्छ, फेसबुक त्यति चलाउँदैनन्, तर फ्यानहरूको म्यासेज भने बेला बेलामा चेक गरेर रिप्लाई गर्ने गरेको कुरा हामीलाई जानकारी दिए। तपाईहरूलाई यो प्रदिप खड्काको भिडियो कस्तो लाग्यो र कुराकानी कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनुहोला।